नमस्ते, तपाईलाई टिगको ट्युटोरियल भिडियो सिरिजमा स्वागत छ। आज हामीले टिगमा रहेको कन्फिगरेसन मोड्युलको बारेमा बुझ्नेछौँ। यहाँ तपाईहरुले टिगको general settings, users and permission, opening balances लगायत अन्य धेरै अप्सनहरू हेर्न र मिलाउन सक्नुहुनेछ। आउनुहोस् आज यी सबै कुराहरू विस्तारमा हेरौँ। सबैभन्दा पहिले कन्फिगरेसनको एप सेक्सनमा जानुहोस्। त्यहाँबाट तपाईहरुले टिगको विभिन्न सेटिङहरू मिलाउन सक्नुहुनेछ। सुरुमा तपाईले सजेस्ट सेलिङ प्राइस भन्ने अप्सन देख्नुहुन्छ। यसबाट तपाईले आफ्नो प्रोडक्ट वा सर्भिसेसको सेल्स प्राइस पर्मानेन्ट रूपमा राख्ने कि लास्ट ट्रान्जेक्सन अनुसार बनाउने निर्णय गर्न सक्नुहुन्छ। उदाहरणको लागि फिक्स सेलिङ प्राइस सेट भएको छ भने तपाईले प्रोडक्ट अथवा सर्भिस क्रिएट गर्दा सेलिङ प्राइस 4000 राख्नु भएको छ भने हरेक चोटि इन्भोइस क्रिएट गर्दा यही सेलिङ प्राइस सजेस्ट गर्छ। तर यदि रिसेन्ट सेलिङ प्राइस सेट गर्नुभयो भने अब हजुरले कुनै नयाँ बिल रेज गर्नु परेमा त्यो प्रोडक्टको रिसेन्ट सेलिङ प्राइस नै सजेस्ट हुन्छ। उदाहरणको रूपमा अहिले हामीले 5000 राख्यौं भने नेक्स्ट इन्भोइस जेनेरेट गर्ने बेलामा पनि Rs 5000 नै सजेस्ट गर्छ। त्यसपछि नेगेटिभ क्यास ब्यालेन्स सेटिङबाट यदि कुनै कारोबार गर्दा तपाईको खातामा नगद वा ब्याङ्कको रकम माइनसमा जान्छ भने यस्तो कारोबार रोक्न रिजेक्ट प्रयोग गर्न सक्नुहुन्छ। साथै चेतावनी दिएर सेभ गर्न दिने हो भने 1 र कुनै रोकटोक नगरी सेभ गर्ने हो भने do nothing प्रयोग गर्न सक्नुहुन्छ। यस्तै नेगेटिभ आइटम ब्यालेन्सको सेटिङले तपाईको स्टक माइनसमा जान लाग्दा पनि यस्तै सुविधा दिन्छ। क्रेडिट लिमिट एक्सिड्स को सेटिङले ग्राहकको क्रेडिट लिमिट नाघ्दा के गर्ने भन्ने निर्णय गर्न दिन्छ। रिजेक्ट, वार्न वा do nothing रोज्न सकिन्छ। भ्याट अन पर्चेज र भ्याट अन सेल्सबाट पर्चेज र सेल्स गर्दा लाग्ने भ्याट कुन लेजर अकाउन्टमा जाने हो त्यो सेट गर्न सक्नुहुन्छ। साथै नयाँ लेजर अकाउन्ट त्यहीबाट क्रिएट गर्न पनि सकिन्छ। कस्टम स्टेटसबाट तपाईले sales order, purchase order, quotation, cheque र प्रोडक्सन अर्डरका स्टेटसहरू सेट गर्न सक्नुहुन्छ। टिगमा केही स्टेटस पहिलेबाट सेट गरिएका हुन्छन्। तपाईले चाहनुहुन्छ भने नयाँ स्टेटस पनि थप्न सक्नुहुन्छ। यसको लागि एड न्यू स्टेटसमा क्लिक गरी स्टेटसको नाम राखेर सेभ गर्नुहोस्। एडिट गर्नुपर्ने भए एडिट गर्न सक्नुहुन्छ भने प्रयोग नगर्न चाहनुहुन्छ भने इनएक्टिभ पनि गर्न सक्नुहुन्छ। इनएक्टिभ भएका स्टेटस हेर्न सो इनएक्टिभ प्रयोग गर्नुहोस्। टिगमा कुनै ब्याङ्कको लेजर बनाउँदा यो कुन ब्याङ्कसँग सम्बन्धित हो भन्ने पहिचान गर्न आवश्यक हुन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त वित्तीय संस्थाहरूको सूची पहिले नै उपलब्ध हुन्छ। यदि यो सूची तपाईहरूलाई आवश्यक कुनै संस्था छैन भने तपाई आफै नयाँ संस्था थप्न सक्नुहुन्छ। उदाहरणको रूपमा सहकारी संस्थाको खाता यसरी थप्न सक्नुहुन्छ। टिगको CRM मोड्युलमा तपाईले लिड सोर्स र डिल स्टेज अनुसार डिलहरू ट्र्याक गर्न सक्नुहुन्छ। CRM बाट तपाईले लिड सोर्स प्रयोग गरी कुन कुन स्टेजमा डिल्सहरू ट्र्याक गर्ने हो भन्ने कुरा पनि सेट गर्न सक्नुहुन्छ। वर्कफ्लोबाट तपाईले टिगमा म्यानेज गर्ने टास्कहरूको टाइप डिफाइन गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईले आफ्नो टास्क लिस्टहरू टाइप अनुसार फिल्टर गरेर हेर्न सक्नुहुन्छ। क्रेडिट टर्म्समा तपाईले ग्राहकलाई दिने क्रेडिट टर्म्सहरू सेट गर्न सक्नुहुन्छ। यहाँ बनाएकै क्रेडिट टर्म्सहरू कोटेसन बनाउँदा सिलेक्ट गर्न सकिन्छ। इम्पोर्ट पर्चेज वा प्रोडक्सन गर्दा लाग्ने अतिरिक्त खर्चहरू जस्तै import duty, freight, manufacturing overhead जस्ता खर्चहरूलाई क्यारेक्टराइज गर्न कस्टम्स क्रिएट गर्न सकिन्छ। पेमेन्ट मोडमा तपाईका कारोबार हुने माध्यमहरू जस्तै क्यास, चेक, क्यूआर पेमेन्ट राख्न र एडिट गर्न सक्नुहुन्छ। नयाँ पेमेन्ट मोड राख्नको लागि एड न्यूमा क्लिक गरी उदाहरणको रूपमा फोनपे थप्न सक्नुहुन्छ। TDS टाइपमा आन्तरिक राजस्व विभागले तोकेको सबै TDS का प्रकारहरू र तिनीहरूको कोड पनि हेर्न सक्नुहुन्छ। कुनै कारणवश आन्तरिक राजस्व विभागबाट केही परिवर्तनहरू आएमा तपाईले नयाँ टीडीएस का प्रकारहरू थप्न र एडिट गर्न सक्नुहुन्छ। रिपोर्टिङ ट्याग्सको प्रयोग गरेर तपाई प्रोजेक्ट वाइज, सेल्सम्यान वाइज आदि आधारमा रिपोर्टहरू हेर्न सक्नुहुन्छ भने यस्तै कुनै विशेष कुराको रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। यसको विस्तृत जानकारीको लागि भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको लिंक प्रयोग गरेर हेर्न सक्नुहुन्छ। ट्रान्जेक्सनमा अतिरिक्त जानकारी राख्न चाहनुहुन्छ भने कस्टम फिल्ड्स प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि एड न्यूमा क्लिक गरी फिल्डको नाम राख्नुहोस्। त्यसपछि फिल्डभित्र राख्ने डिटेल्स, टेक्स्ट, नम्बर, डिस्क्रिप्सन वा चोइसेस कुन प्रकार हो भन्ने चुज गर्नुहोस्। यो फिल्ड कुन कुन ट्रान्जेक्सनमा देखाउने हो त्यो तय गर्नुहोस्। यदि सबैमा देखाउने हो भने सिलेक्ट अल क्लिक गर्नुहोस्। यो कस्टम फिल्ड प्रिन्टिङमा देखाउने हो भने टेम्प्लेटमा पनि इनेबल गर्नु पर्ने हुन्छ। प्रिन्टिङ टेम्प्लेट्सबाट तपाईले टिकबाट जेनेरेट गरिने sales invoice, order, quotation, journal voucher लगायत कागजातहरूको प्रिन्ट डिजाइन र त्यसमा रहेको विवरणहरू आफूलाई चाहिएको अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ। यसको विस्तृत जानकारीको लागि भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको लिंक प्रयोग गरेर हेर्न सक्नुहुन्छ। कस्टम टेम्प्लेट्सबाट balance confirmation, terms and conditions र इमेल टेम्प्लेट्सहरू एडिट र नयाँ क्रिएट गर्न सकिन्छ। यसको विस्तृत जानकारीको लागि भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको लिंक प्रयोग गरेर हेर्न सक्नुहुन्छ। डकुमेन्ट नम्बरिङबाट तपाईले पर्चेज बिल, इन्भोइस जस्ता कारोबारहरूका साथै चार्ट अफ अकाउन्ट्स, कन्ट्र्याक्ट्स र प्रोडक्ट्सको कोड एडिट गर्न सक्नुहुन्छ। उदाहरणका लागि सेल्स इन्भोइसको कोड कसरी एडिट गरिन्छ भनेर हेरौँ। यहाँ तपाईले कोडको अगाडि प्रिफिक्स के राख्ने भन्ने निर्णय गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को इन्भोइसको कोड के हुनेछ भनेर तय गर्न सक्नुहुन्छ। यदि सिस्टमले आफै कोड बनाउने हो भने अटो नम्बरिङ सेट गर्न सकिन्छ, तर तपाईले आफै कोड हाल्ने हो भने म्यानुअल नम्बरिङ प्रयोग गर्न सक्नुहुन्छ। प्रत्येक आर्थिक वर्षमा कोड रिसेट गर्न चाहनुहुन्छ भने त्यो पनि सेट गर्न सकिन्छ। साथै कोडको अन्त्यमा आर्थिक वर्ष थप्ने हो भने त्यो पनि मिलाउन सक्नुहुन्छ। यदि तपाईको फरक फरक बिलिङ लोकेसन छन् भने हरेक लोकेसन र आर्थिक वर्ष अनुसार छुट्टै नम्बर सेट गर्न पनि सकिन्छ। त्यसैगरी तपाईले चार्ट अफ अकाउन्ट्स र प्रोडक्ट्स वा सर्भिसेसको कोड पनि एडिट गर्न सक्नुहुन्छ। अलर्ट सेड्युलरबाट तपाईले आफ्नो व्यवसायको दैनिक कारोबारको रिपोर्ट प्रत्येक दिन इमेलमा प्राप्त गर्न सक्नुहुन्छ। यसको विस्तृत जानकारीको लागि भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको लिंक प्रयोग गरेर हेर्न सक्नुहुन्छ। युजर्स एन्ड पर्मिसनबाट टिक प्रयोग गर्ने तपाईका कर्मचारीहरूलाई एक्सेस दिन र उनीहरूको दिएको पर्मिसन परिवर्तन गर्न सक्नुहुन्छ। इम्पोर्ट एन्ड एक्सपोर्टबाट प्रोडक्ट्स, कस्टमर्स, सप्लायर्स, कन्ट्र्याक्ट्स र अकाउन्ट्सको विवरण तथा ओपनिङ ब्यालेन्सहरू एक्सेलबाट इम्पोर्ट गर्न सक्नुहुन्छ। यसको विस्तृत जानकारीको लागि भिडियो हेर्न चाहनुहुन्छ भने तल दिएको लिंक प्रयोग गरेर हेर्न सक्नुहुन्छ। ओपनिङ ब्यालेन्सेसबाट अकाउन्ट्स र प्रोडक्ट्सको ओपनिङ ब्यालेन्सहरू एक्सेल मार्फत बल्कमा इम्पोर्ट र अपडेट गर्न सकिन्छ। यस सम्बन्धी डिटेल भिडियो हेर्नको लागि डिस्क्रिप्सनमा दिएको लिंकमा हेर्नुहोला। टिक सब्स्क्रिप्सनबाट टिकमा तपाईको कम्पनीको subscription plan, expiry date, warehouse, ID sync लगायत सम्पूर्ण जानकारी हेर्न सक्नुहुन्छ। अर्गनाइजेसनबाट तपाई आफ्नो संस्थाको लोगो र विवरणहरू हेर्न सक्नुहुन्छ भने ती विवरणहरू एडिट पनि गर्न सक्नुहुन्छ। यहीँबाट तपाईले लक डेट सेट गर्न सक्नुहुन्छ, जसको माध्यमबाट पुरानो डेटमा गएर नयाँ ट्रान्जेक्सन बनाउन र मोडिफाई गर्न रोक्न सक्नुहुन्छ। फिचर्सहरूबाट तपाईले आफ्नो कम्पनीको लागि बिलिङ लोकेसन, वेयरहाउसहरू थप्न सक्नुहुन्छ। साथै तपाईले आफ्नो कारोबार मल्टिपल करेन्सीमा गर्न सक्नुहुन्छ भने त्यसको लागि चाहिने सबै करेन्सीहरू पनि यहीँबाट थप्न सक्नुहुन्छ। यसरी तपाईले टिकको सम्पूर्ण कन्फिगुरेसन सेटिङ्सहरूलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ।
यदि तपाईलाई कुनै प्रश्न छन् भने तल कमेन्ट गर्न नबिर्सिनुहोस् र यदि केही क्वेरिज वा सपोर्ट चाहिएको छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। यस्तै ट्युटोरियल हेर्नको लागि टिकको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।